नालन्दा विश्वविद्यालय, जुन पाँचौं शताब्दीमा स्थापित भएको थियो, संसारकै प्रख्यात शिक्षण केन्द्रहरूमध्ये एक हो। यहाँ बौद्ध दर्शन, तर्कशास्त्र, योग, तन्त्र र महायान तथा वज्रयान अध्ययनका लागि नेपाल, तिब्बत, चीन, मध्य एसिया र भारतभरका विद्यार्थी र विद्वानहरू आउँथे। तर नेपाल र नालन्दाको सम्बन्ध कस्तो थियो? नेपाली विद्वानहरूले यस महान ज्ञान कक्षसँग कसरी सम्पर्क राखे र योगदान दिए? आउनुहोस्, यस सम्बन्धको रोचक इतिहास बुझौँ। नेपाल र नालन्दा ऐतिहासिक सम्बन्ध। नेपाल हिमालयन मार्गको केन्द्रमा अवस्थित भएको कारणले प्राचीन युगदेखि नै बौद्धिक आदान-प्रदानको केन्द्र रह्यो। धेरै नेपाली भिक्षु र विद्वानहरू अध्ययनका लागि भारत आए र नालन्दा तथा अन्य बौद्ध विश्वविद्यालयहरूसँग गहिरो सम्बन्ध बनाएका थिए। यसले नेपालमा बौद्ध दर्शन, तन्त्र र महायान अभ्यासलाई समृद्ध बनाउन ठूलो भूमिका खेलेको थियो। नेवार र नेपाली विद्वानहरू। नेपालका पुराना ग्रन्थ र ऐतिहासिक प्रमाणहरूले देखाउँछन् कि नेवार विद्वानहरू मध्यकालमा बौद्ध शास्त्र, तन्त्र र दर्शनमा विशेषज्ञ थिए। महापण्डित स्थविर बुद्धश्री, रत्नकीर्ति, कणकश्री र वैरोचन जस्ता विद्वानहरू नालन्दा र विक्रमशिला विश्वविद्यालयसँग सम्बन्धित थिए र त्यहाँबाट सिद्धान्त, व्याख्या र शिक्षण ग्रहण गरी नेपालमा फैलाए। फामटिङ्पा भाइहरू। 11औं शताब्दीमा नालन्दाबाट प्रत्यक्ष वा अप्रत्यक्ष प्रभावले नेपालमा स्थापित भएका महायान र वज्रयान परम्परामा फामटिङ्पा भाइहरू महत्त्वपूर्ण थिए। यी भाइहरूले तन्त्र र वज्रयोगिनी अभ्यासलाई नेपालमा ल्याए र नेपाल तथा तिब्बतमा प्रसारित गरे। उनीहरूको योगदानले हिमालयी क्षेत्रमा तन्त्र अभ्यासलाई बलियो आधार प्रदान गर्यो। लीलावज्र। नेपालकै लीलावज्र महासिद्धले वज्रयान अभ्यासमा गहिरो योगिक परम्परा प्रस्तुत गरे। उनलाई 84 महासिद्धमध्ये एक मानिन्छ र उनले नेपाल र भारत दुवै क्षेत्रमा दर्शन, तन्त्र अध्ययन र अभ्यासको प्रसारण गरे। उनका कथाहरू र शिक्षणहरू आज पनि नेपाली ग्रन्थ र परम्परामा सुरक्षित छन्। नेपाल र तिब्बत बीचको बौद्ध आदान-प्रदान। नालन्दासँगको सम्बन्धले नेपाललाई तिब्बतसँगको बौद्धिक आदान-प्रदानमा पनि सशक्त बनायो। तिब्बती विद्वानहरू नेपाल आएर ग्रन्थ, तन्त्र अभ्यास र तर्कशास्त्रका सिद्धान्तहरू अध्ययन गर्थे। यसले हिमालयी क्षेत्रमा बौद्ध अध्ययनलाई अझ समृद्ध बनायो र नेपाललाई ज्ञानको केन्द्र बनायो। पाठ्यपुस्तक र ग्रन्थहरूको आदान-प्रदान। नेपालका मठ मन्दिरमा अहिले पनि सङ्ग्रहित प्राचीन ग्रन्थहरूले नालन्दाको प्रभावलाई देखाउँछन्। यिनै ग्रन्थहरूले नेपाल र आसपासका क्षेत्रहरूमा बौद्ध दर्शन, पूजा, तन्त्र र ध्यान अभ्यासलाई निरन्तरता दिएका छन्। यसरी नेपालले नालन्दाको ज्ञान ग्रहण मात्र गरेन, प्रसारणमा पनि सक्रिय भूमिका खेल्यो। नालन्दा विश्वविद्यालय र नेपाल बीचको सम्बन्ध केवल अध्ययन वा यात्रा मात्र थिएन, बरु ज्ञान, दर्शन र सांस्कृतिक आदान-प्रदानको एक सक्रिय सम्बन्ध थियो। नेवार विद्वानहरू, फामटिङ्पा भाइहरू, लीलावज्र र अन्य महासिद्धहरूले नालन्दाको ज्ञान ग्रहण गरी नेपालमा फैलाए। यसले नेपालको बौद्ध परम्परालाई समृद्ध बनायो र हिमालयी क्षेत्रमा बुद्ध धर्मको गहिरो प्रभाव सिर्जना गर्यो। बुद्धम शरणम गच्छामि। यदि तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सनुहोस्। थप जानकारी र रोचक बौद्ध इतिहासका भिडियोहरूका लागि हाम्रो च्यानलमा रहनुहोस्। धन्यवाद।